Likenepal.com, leading the Nepalese entertainment.
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ likenepal.com। likenepal.com को प्रस्तुति कार्यक्रम मजाको कुराकानीमा आज हामीले लोकदोहोरी गायक प्रकाश पराजुलीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँसँगको कुराकानीलाई यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ यहाँलाई लाइक नेपालमा।
नमस्ते सम्पूर्ण लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु म प्रकाश पराजुलीको तर्फबाट।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
त्यही नै हो, अब दैनिक यात्रा अब साङ्गीतिक यात्रा नै हुन्छ। विशेष त्यो कार्यक्रमहरू लगायत अहिले चाहिँ अब एल्बमहरू, गीत रेकर्डिङ लगायत अहिले चाहिँ अवार्ड चलिरहेको छ, लोकदोहोरी अवार्ड। त्यतैतिर पनि कतै अब नोमिनेसनमा पर्न सफल भएको छु। त्यसमा चाहिँ
अवार्ड भन्नाले कस्तो खालको अवार्ड?
लोकदोहोरी अवार्ड, लोकदोहोरीको सम्मान भन्नुपर्छ त्यसको लागि होइन। राम्रो अब लोकदोहोरीमा को राम्रो छ, राम्रोबाट पनि अझै राम्रो चुन्ने अवार्ड भनेको लोकदोहोरी अवार्ड हो। त्यसमा चाहिँ प्रतियोगी गायकको तर्फबाट चाहिँ म नोमिनेसनमा पर्न सफल भएको छु टप 5मा। अहिले चाहिँ अब असारको 17 गते चाहिँ अवार्ड हुँदैछ।
भनेपछि नोमिनेसनमा पर्नु भएको छ। के छ त्यसमा भोटिङ सिस्टमहरू केही राखिएको छ?
त्यसमा भोटिङ सिस्टम छ, भोटिङ खुला भइसकेको छ। मेरो चाहिँ अहिले म तपाईँहरूसँग भोट माग्दाखेरि चाहिँ मलाई भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर LDA type गरी एक स्पेस छोडी 24 अनि क्यापिटल अक्षरमा B type गरी 35225मा सेन्ड गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई मेरो प्रस्तुतिहरू, मेरो लाइभ दोहोरीहरू हेर्नुभएको छ भने, तपाईँहरूलाई राम्रो लाग्छ भने कृपया भोट गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि अहिले लाइक नेपाल हेरिरहनु भएको छ, जसले हेरिरहनु भएको छ र उहाँको गीत मनपर्छ, उहाँलाई मनपर्छ भने पक्कै पनि भोट हाल्न नबिर्सिनु होला।
हजुर
जस्तो पछिल्लो समय यो गायन क्षेत्रमा लाग्नु भएको छ, होइन, कतिको व्यस्तता छ तपाईँको अहिले?
हजुर हजुर। जे होस् व्यस्तता चाहिँ ठिकै छ भनौँ, त्यति साह्रो खाली पनि छैन। त्यति साह्रो व्यस्तता भन्नाले सङ्गीत क्षेत्रमा मात्रै आबद्ध पनि छैन, अन्य कामहरू पनि छ होइन। तर बढी जसो चाहिँ सङ्गीत क्षेत्रमै बिताइरहेको छु। कतिपय कार्यक्रमहरू हुन्छ, कतै अब दोहोरी प्रतियोगितामा पनि धेरै ठाउँमा हिँडिन्छ, लगायत गीत रेकर्डिङहरू लगायत व्यस्तै नै छौँ भन्नुपर्छ।
भनेपछि सङ्गीत बाहेक अरू के गर्नुहुन्छ?
सङ्गीत बाहेक भन्नाले साङ्गीतिक यात्रा बाहेक अरू त्यस्तो एक्स्ट्रा बिजनेसै भनेर त्यस्तो केही छैन, तर कहिलेकाहीँ कतै कतै कामहरू हुन्छ, त्यस्तै फ्याटाफुट्टा कामहरू त्यस्तै।
फाटोफुट्टो। जस्तो स्याङ्जा, यहाँको जन्म थलो स्याङ्जा, स्याङ्जादेखि काठमाडौँसम्म आउनुभयो, गायक बन्ने उद्देश्यले आउनुभयो या अरू केही उद्देश्य लिएर आउनुभएको थियो?
हजुर हजुर हजुर। म सुरुमा घर छोडेर हिँड्दा बित्तिकै पनि म गायकै बन्छु भनेर सुरुमा गीत रेकर्ड गर्नै आयो। त्यसपछि चाहिँ यतै दोहोरी साँझतिर काम गरेर त्यसै बस्न थाल्यो। त्यत्तिकै अब अनि त्यसपछि यतैतिरै भिज्न थालियो साथीहरूसँग घुलमिल भयो।
अहिले पनि दोहोरी साँझमै हुनुहुन्छ?
अहिले चाहिँ हालसालैलाई मैले चाहिँ दोहोरीमा गरेको छैन, यहाँभन्दा पहिला चाहिँ गरेको थिएँ। अब फेरि गर्ने सुरुमा छु, केही विशेष कामले गर्दा छोडेको थिएँ।
ए, कति वर्ष गर्नुभयो दोहोरीमा चाहिँ? अनुभव चाहिँ कतिको छ?
म त दोहोरीमा गर्न थालेको त धेरै भएको छैन, 1.5 वर्ष मात्रै भयो, लगभग 2 वर्ष पुग्न लाग्यो भन्नुपर्छ।
जस्तो दोहोरीमा जब गर्दै गर्दाखेरि दोहोरीमा अहिले पछिल्लो समयमा अलिकति विकृतिहरू आए, एउटा लोक संस्कृतिलाई जगेर्ना गर्ने भन्दा पनि त्यहाँ चाहिँ अलिकति विकृति आयो भन्छन् नि, तपाईँको विचारमा चाहिँ के छ, यो विकृति आएकै हो?
हजुर हजुर। हुन पनि हो, लोकदोहोरीमा कति ठाउँमा त अब सुन्नै नहुने खालको गीतहरू, आफ्नो परिवारसँग बसेर सुन्नै नहुने खालका गीतहरू पनि छन्। तर अहिले चाहिँ प्रतिष्ठानले अलिकति त्यस्तो गीतहरूलाई चाहिँ अलिकति अलाउड दिएको छैन, त्यसलाई अलिकति हटाउने प्रयास जारी नै गरिरहेको छ। अब चाहिँ हट्छ कि भन्ने आश चाहिँ छ अलिक।
त्यो किन भयो होला जस्तो लाग्छ? सस्तो लोकप्रियताका लागि हो?
त्यो त सबै सर्जक गायकमै भर पर्ने कुरा हो। अब सर्जकले त्यस्तो गीत लेख्दैन भने अब त्यस्तो गीत बजारमा आउँदैन, गाउनेले पनि यस्तो गीत गाउँदैन भन्दैन सक्यो भने त्यस्तो गीत बजारमा आउँदैन। त्यो गायक र सर्जकमै भर पर्छ। त्यो त आफ्नो आफ्नो आफूले कस्तो गीत गाउन हुने कस्तो गाउन नहुने त्यो आफूले सोच्ने कुरा नै हो।
जस्तो सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ होइन, त्यहाँ यत्रो कति वर्ष जुन सङ्गीतको क्षेत्रमा कति वर्ष चाहिँ भयो तपाईँ लाग्नुभएको?
हजुर हजुर। म त पहिला अब गाउँतिर हुँदाखेरि अब गाउँमा सानोतिनो कार्यक्रमहरूमा गीतहरू गाइन्थ्यो, तर विशेष यही सङ्गीत क्षेत्रमै बढी युज गर्न थालेको चाहिँ धेरै भयो, 3 वर्ष मात्रै भयो। मैले एल्बमहरू निकाल्न लागेको 3 वर्ष मात्रै भयो चाहिँ।
अहिलेसम्म कतिवटा एल्बम निकाल्नुभयो?
एल्बमहरू त मैले सिर्जना गरेका त धेरै नै भइसके, लगभग 40वटा पुग्न लागिसके। तर मैले 40वटा मध्येमा पनि मैले 26-27वटा म आफैले नै गाएको छु।
भनेपछि प्रकाश पराजुली एउटा गायक मात्र होइन, सर्जक पनि हो, उसले सिर्जना पनि गर्ने गरेको छ।
हजुर, मैले त गाउनभन्दा बढी सिर्जना गर्छु, तर तिनी सिर्जनाहरू पनि आफै गाएर चाहिँ बजारमा ल्याउने कोसिस गरिरहेको छु र ल्याएको पनि छु।
सजिलो चाहिँ सिर्जना गर्न सजिलो हुन्छ कि गीत गाउनका लागि सजिलो हुन्छ?
सजिलो त अब अर्काले बनाएको गीत गाउन त सजिलै हुन्छ नि, तर सजिलो भन्नाले सजिलो त केही पनि छैन, काम भन्ने कुरा सजिलो केही पनि हुँदैन। तर सिर्जना गर्न अर्काले सिर्जना गरिदिएको गीत गाउन र आफै सिर्जना गर्दै आफैले गाउन चाहिँ धेरै फरक हुन्छ, गाह्रो हुन्छ। सिर्जना गर्न नि गाह्रो हुन्छ, गाउन नि गाह्रो हुन्छ, गाह्रो त सबै गाह्रो छ नि।
तर गाउन गाह्रो हुन्छ भन्छन् नि अरू त प्राय।
गाउन त अब गाह्रो त गाउन हुने भयो, लेख्न अब गाउँदाखेरि चाहिँ सबै स्केलहरू सबै ध्यान दिएर उस गर्नु पऱ्यो। तर लेख्दा पनि लेख्न जति गाह्रो छ गाउन पनि त्यति नै गाह्रो छ। लेख्न पनि अब सजिलो छैन, सबै सङ्गीतहरू पहिला अरूले सङ्गीत सिर्जना गरिदियो भने पो बल्ल त्यही सङ्गीतमा गाउने हो त।
जस्तो आफू यहाँ तपाईँ आफै सिर्जना पनि गर्ने आफै गाउने पनि भएकाले कतै आफ्नै बढुवा मात्रै गरे त होइन नि।
हजुर होइन, मेरो अब म आफ्नो मात्रै बढुवा गर्न खोजेको होइन, तर सबैले समेटेकै छु मैले। गाउन नि गाह्रो हुन्छ, मैले मात्रै सिर्जना गर्छु भन्ने पनि छैन नि त, सिर्जना अरूले नि गर्नुहुन्छ, गाउन अरूले नि गाउनुहुन्छ। अब मभन्दा कतिपय अग्रज कलाकारहरू हुनुहुन्छ, सबै अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा भएकै कुरा हो कतिको गाह्रो हुन्छ। उहाँहरूलाई सजिलो होला तर मेरो लागि गाह्रो छ भन्नु खोजेको।
अहिले जुन हाम्रो लाइक नेपाल हेरेर बस्नु भएको आम दर्शकहरूको लागि तपाईँले सुरुमा गाउनुभएको गीत एकचोटि गाएर सुनाइदिनुहोस् न।
मैले सबैभन्दा पहिला गाएको गीत चाहिँ मुना मदन जस्तै भइयो भन्ने गीत बजारमा ल्याएको थिएँ। त्यो शब्द सङ्गीत अनि स्वर पनि म आफूले दिएको छु। त्यो चाहिँ एक टुक्का गाउन चाहन्छु। सात समुद्र पारी छु सानी, पर्खी बस एक दिन भेट होला नि, मुना मदन जस्तै भइयो हामी। तिमी रुन्छेउ पल्लो डाँडैमा, म रुन्छु यो भिरैको आडैमा, किन टाढा हुँदै गयो हामी, किन टाढा हुँदै गयो हामी।
प्रकाशजीको लभ चाहिँ परेको छ कि छैन?
लभ त भन्नाले त्यस्तो डिप लभ नै कसैसँग छैन होइन। लभ पर्न भन्दा नि कुनै दिन परेको थियो, कुनै दिन छुट्यो, त्यस्तै छ। आजभोलि चाहिँ छैन, अहिले चाहिँ छैन, अहिले चाहिँ छैन, अहिले चाहिँ खाली नै, एकदम खाली।
अहिले चाहिँ छैन, खाली नै हुनुहुन्छ। डेटिङ कहाँ गर्नुभएको थियो पहिलोचोटि?
डेटिङ भन्नाले म त्यस्तै डेटिङमै समय बिताउने मान्छे त होइन, तर कहिलेकाहीँ यसो चिया पसलमा भेटघाट गरिहाल्ला नि, तर त्यस्तो डेटिङ भनेर चाहिँ कहीँ नै गरिएन, त्यसरी गरिएन।
छुट्टै चाहिँ त्यस्तो गर्नु भएन। तर पछ्याउने त धेरै थियो होला नि।
अन्त कति थियो होला,
मुना र मदनको कथा निकाल्नुभयो गीतमा पनि,
अब कतिले मलाई पछ्यायो होला, कतिलाई मैले पछ्याएँ होला, त्यस्तै हो।
गर्न सक्नुहुन्छ नि?
गर्न सकिन्छ जति पनि।
सकिन्छ है।
त्यस्तो धेरै अब पट्टै त्यसै अब केटी भनेको त्यसै पट्टिने नै होइन, केटा पनि त्यसै पट्टिने होइन।
तर केटी तपाईँको पछि लाग्ने कि केटीको पछि चाहिँ तपाईँ लाग्ने?
अब मैले भनिहालेँ कतिपय मेरो पछि लाग्यो होला, कतिपय कतिको पछि म लागेँ होला, अब त्यो त कति कति भनेर त्यो त्यस्तै हुन्छ, लाउने आउने।
जस्तो मुना अघि गीत गाउँदाखेरि मुना मदनको कथा सुनाउनु भयो, अनि वल्लो भिरको पाटो र पल्लो भिरको पाटोको कुरा गर्नुभयो।
हजुर हजुर हजुर
तपाईँको स्याङ्जाको गाउँठाउँ पनि भिरकै पाटाहरू थियो होला, घाँस दाउरा जाँदा यसो लुकेर कतै खोल्सा खोल्सीतिर त जानु भएन नि?
भिरकै पाटाहरू होइन, त्यस्तो गरिएन। त्यस्तो चाहिँ अब गाउँमा आउँदा त गीत सिर्जना गरियो, तर गीत आफूलाई मिल्ने भन्दा नि मैले अरूलाई मिल्ने बनाउँछु बढी जसो होइन। आफ्नो गाने भन्दा नि मैले अरूको कहानीसँग मेल खाओस्। कहिलेकाहीँ त आफ्नो कहानी बनाउँदा बनाउँदैन आफ्नै कहानी नै अरूसँग मिल्न जान्छ, त्यसरी बनाएको हो गीत चाहिँ। तर त्यो आफ्नै कहानी समेटेर त्यसरी बनाएको चाहिँ होइन, अलिकति मुना मदनलाई समेटेर चाहिँ बनाएको भन्नुपर्छ त्यो गीत चाहिँ।
अहिलेसम्म तपाईँले जुन लभ गर्नुभयो नि, चुम्बन अथवा किस हुन्छ नि, त्यसको अनुभव कसरी गर्नुभएको छ?
हजुर हजुर। त्यसको अनुभव त खै मैले त्यति साह्रै धेरै यस्तो हुन्छ भनेर त्यसरी अनुभव चाहिँ गरेको छैन मैले, गरियो होला कहीँ कहीँ होइन, तर त्यसरी चाहिँ मैले गरेको चाहिँ छैन।
चुम्बनै गर्नुभएको छ?
अनुभवै भनेर यस्तो हुन्छ भनेर मैले सबै प्रश्न पार्नु चाहिँ चुम्बनको त कस्तो स्वाद कस्तो हुन्छ होइन, त्यो त मलाई थाहा छैन चुम्बनको स्वाद कस्तो हुन्छ भनेर।
अब गायक भइसकेपछि, पहिले एउटा सिम्पल लाइफ थियो, गायक भइसकेपछि अलिकति स्टेजमाथि आइसकेको छ र पछि अब आफ्नो स्वरलाई, तपाईँको कला अनि प्रस्तुतिलाई मन पराएर तपाईँको पछि लाग्नेहरू पनि त टन्नै छन्।
हजुर हजुर
त्यो अवस्थामा तपाईँलाई डेटिङको अफर आयो भने के गर्नुहुन्छ?
हजुर हजुर हजुर। डेटिङ भन्नाले अब त्यसरी अब सिधै डेटिङ जाऊँ भनेर भन्ने मान्छे त नआउलान् होइन, आउन पनि सक्छन्, तर भेटौँ न, यतातिर भेटौँ। डेटिङ भन्नाले हामीले चाहिँ अब डेटिङ पनि अब त्यो साह्रै ठुलो शब्द त होइन हुन त, त्यो भेटघाटै त हो नि, डेटिङ भन्नु पनि भेटघाटै हो, घुम्न जानु नै हो। कतै यसो भेटौँ भनेर भन्यो भने त्यो त स्वीकारिन्छ, किन नस्वीकार्नु, भेटौँ न, भेट्दैमा के हुन्छ र, अनि त्यति नै हो।
कलेज पढ्नुभयो काठमाडौँमा आएर?
काठमाडौँमा आएर कलेज।
कलेज पढ्दै गर्दाखेरि कहिलेकाहीँ क्लास नगएर यसो साइडतिर फिल्म हेर्न जानुभयो नि?
हजुर। होइन, त्यस्तो फिल्म हेर्न त फिल्म हलमा त म अहिलेसम्म एकचोटि मात्रै छिरेको छु, तर त्यो पनि साथीसँग, केटा साथीसँग छिरेको छु।
केटी साथीसँग?
तर त्यसरी कलेजबाट डेटिङ जाने हजुर गरिएन, त्यस्तो गरिएन।
कलेज बङ्क गर्नु भएन? कलेज बङ्क चाहिँ गर्नु भएन?
कलेजबाट अब फिल्म हेर्न जाने, डेटिङ जाने, क्लास झापेर यताउता जाने त्यस्तो चाहिँ गरिएन।
हेर्दा त सोझो जस्तो त देखिँदैन त,
सोझो त आजभोलिको जमानामा सोझो को हुन्छ र, यो कलियुग हो।
ढाँटे जस्तो लागेछ। सबै ढाँटे हो
ढाँट्न चाहिँ मैले होइन, लभको विषयमा ढाँटे होइन, म अरू त सोध्नु नै भएको छैन अहिले त होइन, तर लभको विषयमा मैले ढाँटे होइन त, अरू त किन ढाँट्नु पऱ्यो।
है। अब जस्तो स्याङ्जाबाट गायक बन्ने सपना बोकेर आउनुभयो, यो जुन गायक बन्ने कलाकार बन्ने चाहना चाहिँ कसरी प्राप्त भएर कोबाट भयो?
हजुर हजुर। अब त्यो त आफ्नै मनबाटै हुने कुरो, सबभन्दा आफ्नो मनले चाहिँ सुरुमा आफ्नो मनले चाह्यो भने मात्रै अरू समक्ष कुरो राखेर बल्ल अरूबाट हेल्प हुने कुरा हो। मैले त सुरुमा अब गाउँमै हुँदा नै अब दाईहरू अरूको कहीँ पूजा किसिममा चाहिँ जेकेहरू हुँदाखेरि त्यतातिर दोहोरी गाउन जानुहुन्थ्यो, रातिमा रोदी बस्ने चलन हुन्छ। त्यतातिर जाँदाखेरि कहीँ कहीँ दाईहरूको पछि लागेर पनि जान्थेँ म होइन, उहाँहरूले गाएको सुन्थेँ, सुन्दा सुन्दै अनि आफैले ल यसरी चाहिँ गाउने भन्ने, यसरी सिक्ने रहेछ भनेर अनि गाउन अलिअलि अलिअलि गाउँदा गाउँदै अनि गाउँतिर रेडियोहरूमा कहीँ कार्यक्रमहरू हुन्थ्यो, त्यतातिर गाउँदा गाउँदै आदिखोला एफएमको सुपरभाइज भन्ने कार्यक्रममा पनि उत्कृष्ट भएको थिएँ। त्यत्तिकै गर्दा गर्दै अनि यो क्षेत्रमा लाग्यो भन्नुहोस्।
भनेपछि धेरै सङ्घर्ष र मेहनत गर्नुभएको छ सङ्गीत क्षेत्रमा।
सङ्घर्ष त धेरै छ, सङ्घर्ष जति अब भारी बोक्नुभन्दा नि यो सङ्गीत क्षेत्र त्यति नै गाह्रो छ, भारी बोक्नु बरु दुःख हुँदैन होइन, तर यो सङ्गीत क्षेत्रमा सङ्घर्ष गरेर अगाडि बढ्न चाहिँ एकदमै दुःख छ।
जस्तो गायक बन्नका लागि काठमाडौँ आउनुभयो नि, त्यतिखेर काठमाडौँमा त कोठा भाडा तिरेर बस्नु पर्थ्यो, केही थियो होला होइन?
हजुर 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 हजुर।
त्यतिखेर कुनै दिन अब आफ्नो उद्देश्य प्राप्तिका लागि सक्सेस नहुँदाखेरिको अवस्थामा दुःख पाएको अवस्थाहरू त्यस्ता केही छन्?
दुःख त धेरै पाइयो, कति अब कहीँ अब केही काम अब काठमाडौँमा आउँदा बित्तिकै अब न कोही चिनेको न कोही जानेको त्यसै। अनि म चाहिँ सुरुमा काठमाडौँ आएर चाहिँ पहिला आएर एउटा यही मुनामदन भन्ने गीत रेकर्ड गरेर घर गएँ। घर गएर चाहिँ त्यसपछि फेरि अर्को गीतको लागि म आएको थिएँ। त्यति बेला आउँदाखेरि चाहिँ एकजना साथीसँग भेट भएर दोहोरी साँझमा गाउने भन्ने कुरा भएर अनि एकजना साथीसँग दोहोरीमा गइयो। त्यहाँ गएर तिजको बेला थियो त्यति बेला होइन, तिजको गीतमा दोहोरी गाइयो त्यहीँ। अनि त्यहीँ चाहिँ आफ्नो त्यहीँको साहुले चाहिँ सञ्चालकले मन पराएर ल आइज नि त यहाँ काम गर भनेर भन्नु। अनि त्यसपछि मैले घरमा कुरा गरेर त्यसपछि काम गर्न थालेँ। त्यसरी नै त्यसपछि यतैतिर बस्न लाग्यो, यतैतिर बस्ने खाने डुल्ने घुम्ने त्यस्तै छ।
त्यसपछि चाहिँ आफ्नो लाइफ स्ट्रगल गर्नलाई सहज भयो, त्यस्तो दुःख भएन।
हजुर हजुर। जे होस् त्यसपछि चाहिँ काम गर्न थालिसकेपछि त्यति साह्रो गाह्रो चाहिँ भएन, तर यो सङ्गीत क्षेत्रको सङ्घर्ष त छँदैछ।
अबको भविष्य कतातिर मोड्न चाहनुहुन्छ?
मैले त भविष्य त अब सङ्गीत क्षेत्रमा समर्पित गरिसकेको छु अहिले चाहिँ होइन। अब यसपछिका खुड्किलाहरू कस्ता आउँछन् भन्ने कुरो हो। खुड्किलाहरू जे होस् खुड्किलाहरू पार गर्दै जान सकियो भने चाहिँ मैले सङ्गीत क्षेत्रमै गरौँला केही भन्ने सोच चाहिँ त्यस्तो छ।
जस्तो तपाईँ एक प्रकारको सेलिब्रेटी भइसक्नु भएको छ अहिले होइन?
हजुर हजुर
अब आम सेलिब्रेटीलाई के हुन्छ भने त्यही अघि मैले भने डेटिङको कुराहरू आउँछन् होइन?
हजुर हजुर
तपाईँ यदि कसैले प्रस्ताव राख्यो र तपाईँले मनले चाहेको व्यक्ति कसैले तपाईँको प्रस्तावलाई चाहिँ स्वीकार गरेर डेटिङ जाने भन्यो भने नेपालको सेलिब्रेटीहरूमध्ये कुन कुन चाहिँ सेलिब्रेटीसँग जान चाहनुहुन्छ?
हजुर हजुर। सेलिब्रेटी त सबै मनपर्छ मलाई होइन। अब त्यस्तो यसैसँग डेटिङ जान्छु यस्तो उस गर्छु भन्ने त्यस्तो सोच चाहिँ छैन, तर सेलिब्रेटी चाहिँ सबै मनपर्छ मलाई। कसै कसैकै केही कुरा मन नपर्ला तर कुनै जस्तै यी गायन क्षेत्रमै पनि अब कसैले गाएको गीत एउटा गीत उसले गाएको मन पर्दैन, उसले अर्को गीत गाएको मन पर्न सक्छ होइन। मलाई चाहिँ यो सङ्गीत क्षेत्रमा सबै मनपर्छ, सेलिब्रेटीहरू यो सबै मनपर्छ, सबैले गाएको।
त्यसमध्ये पनि एकजना त विशेष हुन्छ नि, नजिकबाट हेरिन्छ नि एकजनालाई चाहिँ।
मलाई चाहिँ अब सबैभन्दा मनपर्ने त अब विष्णु माझीको स्वर त मन परिहाल्छ गायिकामा होइन। त्यसपछि मनपर्ने भनेको अब चलेकै गायिकाहरू, हुनुहुन्छ देवी घरती दिदी, मुना थापा दिदी, ती सबैहरू मनपर्छ। अहिलेका नयाँ पुस्ताका पनि धेरै मनपर्छ मलाई। अब मन नपर्ने भन्ने त्यस्तो कोही खासै त्यस्तो कोही छैन।
भनेपछि डेटिङको अफर आयो भने उहाँहरूसँग जानुहुन्छ?
डेटिङको अफर त त्यति बेलै सोच्ने कुरा हो, अब यसै भन्न सकिँदैन, कसले बोलाउँछ कसले के गर्छ भन्ने त यसै भन्न चाहिँ सकिँदैन त्यो कुरा चाहिँ।
तपाईँले त गीत गाउँदै गर्दा पनि चटपटे गायक भन्थ्यो।
चटपटे त के भन्नु, अब गीत त गाउने कहिले अब त्यस्तै चटपटे खालको गाइन्छ, अब सिरियस पारामा गाउनु पऱ्यो भने त्यही सिरियस अनुसार नै गाइन्छ। जिस्केर गाइयो भने त्यही अनुसारको मजा हुन्छ, सिरियस डुबेर गाइयो भने त्यही अनुसारको मजा आनन्द हुन्छ, त्यही हो।
भनेपछि जिस्केर पनि गाउनुहुन्छ।
जिस्केर नै गाइन्छ।
कसरी जिस्किनुहुन्छ एकचोटि हाम्रो दर्शकहरूलाई जिस्केर गाइदिनु न।
होइन, जिस्किने भन्दा नि गीतमा जिस्किने भन्नाले जिस्किने भन्दा यसै हातसम्म मात्र उ गरेर जिस्किने भन्न खोजेँ होइन, गीतमा शब्दैबाट जिस्काउने मान्छेलाई, त्यही शब्दबाटै जिस्काउने, जिस्केर गर्ने हो।
ए ए ए जस शब्द चाहिँ त्यस्तै खालका शब्दहरू, नयाँ शब्द आयो जस्तै जिस्किने भनेर जिस्किएर नयाँ गीत गाइन्छ कि होइन, दर्शकहरूको कौतूहल त मेटाइदिइहाल्नु भन्न खोजेँ मैले पनि।
शब्द त्यस्तै खालका हुन्छ। जिस्केर नयाँ गीत गाउने भन्ने होइन कि, तर शब्दमा मोड्ने कि त्यो जस्तै शब्दमै पनि त मान्छेहरूलाई कसरी रमाइलो हुन्छ भन्ने हुन्छ नि, त्यही अनुसार जिस्केर गाएपछि अब आफूले गाउँदाखेरि अरूलाई रमाइलो होस् न, आफूलाई नै आनन्द होस्, अरूलाई पनि रमाइलो होस्, त्यसरी गाइन्छ भन्ने कुरा। नत्र भने मान्छे मान्छे जिस्केर बोलीमा जस्तो हामी बोलीमा जिस्किन्छ त्यस्तै गीतमा पनि जिस्किन्छ, त्यसरी गाउने हो।
जस्तो तपाईँको मोबाइलमा म्याक्सिमम् डायल कल हुन्छ कि रिसिभ कल हुन्छ?
हजुर। मेरो मोबाइलमा त खै अब त्यस्तो म बिना कामको फोन चाहिँ कसैलाई पनि गर्दिनँ होइन। काम पऱ्यो भने कहिलेकाहीँ अब डायल कल बढी हुन पनि सक्छ, कहिलेकाहीँ रिसिभ कल बढी हुन पनि सक्छ।
धेरै फोन गर्नुहुन्न नि?
फोन गर्दिनँ म त्यस्तो, बिना कामको फोन मात्रै गर्छु म, त्यो बिना कामको फोन चाहिँ गर्दिनँ।
के हुन्छ भने केटाको बानी के हुन्छ भने कोही केटीको नम्बर पाइहाल्यो भने छ्यास्स छ्यास्स अलिकति फुर्सद भयो कि छ्यास्स फोन गरिहाल्ने हुन्छ।
होइन, त्यस्तो चाहिँ छैन। त्यस्तो चाहिँ म केटीलाई पनि काम नपरिकन फोन चाहिँ गर्दिनँ।
तपाईँमा त्यो के छ?
त्यस्तै काम पऱ्यो भने मात्रै फोन गर्ने, नत्र अहिले भन्नै पर्दा मेरो गर्लफ्रेन्ड नै छैन अहिले होइन। नत्र भने त्यस्तो केटीको नम्बर पाउँदैमा फोन गर्ने भने त्यस्तो छैन।
भनेपछि गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्डको खोजीमा हो।
खोजी पनि छैन अहिले त्यस्तो। खोजी पनि अब कुनै दिन कहिलेकाहीँ जाँदा जाँदै कहीँ कहीँ भेट हुनसक्छ कसैसँग होइन, तर त्यस्तो खोजी पनि छैन, गर्लफ्रेन्ड नै छैन भन्न
त्यही त, कुनै दिन कहीँ भेटिन्छ भनेपछि त त्यो त जताततै भइगयो नि, भएन?
भन्न खोजेको। तर भेटिने मान्छेहरूमध्ये भने मैले भनिहालेँ, राम्रो मध्येबाट पनि राम्रो छानिन्छ होइन।
एउटा सेपरेट आफ्नो मन आफूलाई माया गर्ने होइन।
राम्रो भन्नाले रूपको राम्रो मात्रै हुन्न, सबै कुराहरू हेर्छ मान्छेले।
भनेपछि भ्याकेन्सी खुल्ला छ, छनौटमा पर्नु पर्यो होइन?
भ्याकेन्सी छनौटमा नै पर्नु पऱ्यो, तर भ्याकेन्सी अहिले कसैले नपाउला भन्ने त्यस्तो लागिरहेको मलाई। आफूलाई जान नभई अरूलाई हुने कुरो नै होइन, अनि अर्काको जानाले हुने कुरो नै होइन, त्यही नै हो।
रमाइलो कुराकानी गर्दा गर्दै दर्शकहरूलाई फेरि यहाँको जुन आवाजमा एउटा गीत सुन्नु मन लागिसक्यो होला, हामीले बुझ्नुपर्छ पक्कै पनि।
हजुर हजुर।
अबको समयमा एउटा गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
मैले चाहिँ अहिले चाहिँ पोहोर तिजमा मैले तपाईँहरूलाई गीत ल्याएको थिएँ, 5वटा गीत ल्याएँ मैले। बुरुक बुरुक उफ्रन किन परेको उफ्रन, जुन मैले सिर्जना गरेको थिएँ, खुमन अधिकारी दाइले गाउनुभएको थियो। त्यसै गरी पसिनाले भुइँ भिज्यो, लुरो बनायो लगायत छड्के सेल्फी हान लगायतका 5वटा गीतहरू पोहोर ल्याएको थिएँ। अहिले पनि तपाईँहरूलाई म त्यस्तै 5-7वटा गीतहरू तिजमा चाहिँ ल्याउने प्रयास गरेको छु। रातो साडी 2 लगायतका गीतहरू ल्याउँदैछु, सुनेर साथ दिनु होला। अहिले चाहिँ मैले रातो साडी नै, पोहोरको रातो साडी नै एक टुक्का गाएर सुनाउन चाहन्छु। हे पोहोर परार आउन पाइन रिसायौली काली, तिमीसँगै भेट्न भनी आए यसै पाली, रातो सारीलाई सार मायाले, बुरुक बुरुक उफ्रन किन पर्यो कुफ्रना, भुइँको धुलोलाई मार माया, भुइँको धुलोलाई मार मायाले।
साह्रै मिठो गीत गाउनुभयो।
धन्यवाद।
शब्द चाहिँ आफैले लेख्नुभएको कि अर्काले?
शब्द आफै लेखे,
आफैले मिठो चयन गर्नुभएको छ।
त्यस कोसिस।
जस्तो अघिल्लो साल तिजको गीत गाउनुभयो, यो सालमा चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर।
अहिले यो सालको तिजको गीत तयारी के छ?
यो सालमा पनि म रातो साडी 2 भनेर ल्याउँदैछु होइन, रातो साडीको सबको फरार भन्ने गीत। त्यसै गरी लुरो बनायो भाग 2 लगायतका म 7वटा गीतसम्म चाहिँ यो सालमा चाहिँ बजारमा तिज गीतहरू फाल्ने कोसिस गरिरहेको छु।
भनेपछि पहिले पहिले तिज भनेको महिलालाई मात्रै लाग्थ्यो भन्थ्यो, अहिले चाहिँ पुरुषलाई नै लाग्न थालेको हो।
त्यही नै भन्नुपर्छ। अब जस मैले यही रात पोहोरको रातो साडीमा पनि समेटेको छु, शब्दमा समेटेको छु मैले। के अरे तिजको बेला हुन्न ननाचेर दाइले नाचे भाइले नाचे के भयो म नाचेर भन्ने गीत। दाइ भाइ नाच्छन्, दिदीबहिनी नाच्छन्, दिदीबहिनीसँग रमाइलो गर्न हामीले नै पाउनुपर्छ, तर विकृति ल्याउन चाहिँ भएन भन्ने कुरो हो। त्यसरी रमाइलो गर्न त सबैले पाउनै पर्छ, त्यही नै हो। तर तिजमा चाहिँ अब दिदीबहिनीले पनि आफ्नो दाजुभाइसँग रमाउनु त पाउनु पऱ्यो। त्यसै त्यही अनुसार चाहिँ आजभोलि चाहिँ पहिला पहिला त दिदीबहिनीले मात्रै गाउनुहुन्थ्यो तिज गीत, आजभोलि दिदीभाइ भनेर नि गाइन्छ, कतिपय माया प्रेमी भनेर नि गाइन्छ तिजमा। जमाना अनुसारका गीतहरू निकाल्दै जानुपर्छ, तर विकृति ल्याउन चाहिँ भएन लोकदोहोरीमा भन्ने कुरा।
हामी समयको अन्तिम अन्तिममा पनि आइसकेका छौँ।
हजुर हजुर
जस्तो हामीले अघि पहिले सुरु गर्दैखेरि हाम्रो लोकदोहोरी अवार्डको कुरा गऱ्यौँ नि, यो अवार्ड चाहिँ कसले दिन लागेको अनि तपाईँ नोमिनेसनमा पर्नु भएको छ नि, त्यसमा?
हजुर हजुर हजुर। अवार्ड चाहिँ उपत्यका समन्वय समिति काठमाडौँले दिन लाग्यो हो। लोकदोहोरी अवार्ड जुन अहिले असार 17 गते हुँदैछ, अहिले
उपत्यका समन्वय समिति भन्नाले राष्ट्रिय लोक तथा दोहोरी।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिले दिन लागेको असार 17 गते हुँदैछ जुन, त्यसमा चाहिँ म पनि नोमिनेसन परेको छु। भोट गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। सुरुमै मैले भोटिङ कोड तपाईँहरूलाई भनिसकेको छु। त्यसको लागि मोबाइलको म्यासेज बक्समा गएर LDA type गरी एक स्पेस छोडी मेरो भोटिङ कोड नम्बर 24 ठुलो अक्षरमा B लेखी 35225मा सेन्ड गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि उहाँलाई भोट गर्नुहुन्छ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र उहाँलाई हामी अग्रिम शुभकामना पनि दिन्छौँ। उहाँ टप 5बाट टप 1मा पुग्न सफल हुनुहुनेछ भन्नेमा हामीले अग्रिम शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
त्यसै गरी अब हामीले कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेको भएको कारणले हामी बिदा माग्नुपर्ने हुन्छ। जस्तो यहाँलाई आफ्ना दुई शब्दहरू भन्नुपर्दाखेरि के भन्नुहुन्छ आम दर्शकहरू अहिले यहाँलाई हेरिरहनु भएको छ नि?
सम्पूर्ण यस लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण दर्शक श्रोताहरूमा के भन्न चाहन्छु भन्दा मैले जति पनि ल्याएका गीतहरू छन् र जति पनि मैले लाइभ दोहोरी गाएका भिडियोहरू पनि छन् युट्युबमा, त्यो पनि हेरिदिनु होला। र त्यसै गरी अब आउने गीतहरूलाई जति पहिला आएका गीतहरू हेर्नुभएको छ, नहेरेको भए पनि युट्युबमा मेरो नाम सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी अब आउँदै गरेका गीतहरूलाई पनि त्यति नै माया गरिदिनु होला, अझै बढी माया गरिदिनु होला। तपाईँहरूको माया र साथको अपेक्षा गर्दै यस लाइक नेपाललाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु भन्दै बिदा हुन चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्। लोकदोहोरी गायक प्रकाश पराजुलीसँगको रमाइलो कुराकानी यहाँले हेरिहाल्नुभयो। अर्को एपिसोडमा अर्को कलाकारको साथमा उपस्थित हुनेछौँ। तबसम्म हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.